पासाङ भाइले चाहिँ नेपालमा रेस्टुरेन्ट खोल्यो। त्यसले गर्दाखेरि सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीको साथले गर्दाखेरि उहाँको चाहिँ अब यस्तो भएको छ। यो पासाङ भाइ चाहिँ मलेसियामा चाहिँ यति उहाँ मलेसिया बस्ने साथीभाइको साथ पाएको थिएन, उहाँ मरिसक्थ्यो, उहाँको खुट्टा चाहिँ इन्फेक्सन कुहिसक्थ्यो। त्यसले गर्दाखेरि उहाँसँग कुरा गर्छ। पासाङ भाइ,
हजुर।
ल मैले यहाँ तिम्रो लाइभ भिडियो गरेको छ, तिम्रो रेस्टुरेन्टको चाहिँ अब त्यहाँ जे होस् लामाहरू त्यहाँ पूजा हुँदैछ।
अहिले भर्खर भइरहेछ।
ल अलिकति यो अहिले हाम्रो भिडियो सबै पछि आउँदैछ, बाँकी त पछि आउँदैछ। ल सम्पूर्ण यो जति संसारमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के के भन्नुहुन्छ तपाईँले? अब त भिडियो त पछि बाँकी आउनु, भिडियो आउन बाँकी छ। अहिले चाहिँ तिम्रो आज उद्घाटन भएको कारणले यो लाइभ भिडियो अलिकति गरेको यहाँनिर
हजुर।
कुरा गर्नु न, मैले यहाँ लाइभ गरिरहेको छु यहाँनिर।
ए नमस्ते सम्पूर्णलाई। म पासाङ शेर्पा। जति पनि मलाई सहयोग गर्नुहुने देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म नमस्ते भन्न चाहन्छु। हजुर, आज तपाईँहरूको र साथ र मायाले गर्दाखेरि एकदमै खुसी पनि छु र उपचार पनि सफल भइसकेछ। र त्यसै त्यही उपचारबाट उठेको पैसाले चाहिँ मैले के गर्छु भनेर एउटा रेस्टुरेन्ट खोलेर चाहिँ आज उद्घाटन पनि भइरहेछ।
नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल, नेपालभन्दा बाहिर, देश विदेश सारा संसारमा जति छरेर हुनुहुन्छ सम्पूर्णलाई नमस्ते। माङकामी शेर्पाको तर्फबाट अहिले चाहिँ म एउटा लाइभ भिडियो गर्नु गइरहेको छु। यो अस्ति मलेसियामा चाहिँ जुनमा हामीले एकजना भाइ फर्काएको थियो, हस्पिटलको लापरवाहीको कारणले गर्दाखेरि उहाँको खुट्टा काटेको थियो। हस्पिटलमा खुट्टा काटेर चाहिँ त्यतिकै बाहिर उहाँ चाहिँ हस्पिटलबाट उता एमबिसीको दैलोमा त्यतिकै छोडेर एमबिसीको दैलोमा ट्याक्सीमा हालेर पठाएको थियो र त्यो भाइको खुट्टा चाहिँ क्यान्सर लाग्यो भनेर चाहिँ खुट्टा काटेर एकदमै कम्मरबाटै खुट्टा काटेको थियो। त्यो खुट्टा काटेको भाइलाई हामीले लाइभ भिडियो गरेर मलेसियाको चाहिँ हाम्रो सम्पूर्ण मलेसियावासी दाजुभाइ दिदीबहिनी अनि त्यहाँ जनजातिको चाहिँ हाम्रो मिस्टर पिटी शेर्पा अनि सम्पूर्ण दाजुभाइहरूले चाहिँ साथ दिएर उहाँले नेपाल पठाउनु भयो। र साथै नेपाल पठाएपछि हामीले जुनको 25 तारिक हामीले रातिको 1 बजी भक्तपुर हस्पिटल चाहिँ हामीले चाहिँ माथि बौद्ध के अरे माथि यो ब्याङ्क खाताहरू सबै खोलेर अनि त्यो सेम टाइममा उता अमेरिका मेरो अङ्कलले चाहिँ 53,000 पठाइदिनु भयो। जम्मा सबै गरी उहाँलाई चाहिँ 1,65,000, 1,65,000 पठाइदिनु भयो। उहाँबाट त्यो उद्घाटन उहाँबाट भयो। अनि अहिले चाहिँ त्यो भाइलाई चाहिँ माथि सुषमा मेमोरियल हस्पिटलबाट त्यहाँबाट निकालेर सबै यो सारा संसारमा जति दाजुभाइ दिदीबहिनी देश नेपालदेखि लिएर अमेरिकादेखि कोरिया, हङकङ, सिङ्गापुर, मलेसिया, अब इजरायल, सबै ठाउँबाट चाहिँ पैसा दिएर उहाँलाई चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँ सहयोग गरिदिनु भएको त्यो पैसाले हस्पिटलबाट त्यहाँ बिल पनि तिर्यो, प्लस उहाँको चाहिँ अहिले एउटा रेस्टुरेन्ट उद्घाटन गर्दैछ त्यहाँनिर। त्यही रेस्टुरेन्टको लागि लाइभ भिडियो गर्दैछु र सम्पूर्ण विदेशमा हुने दाजुभाइ दिदीबहिनीले यति साथ दिनुभयो। हाम्रो लाइभ भिडियो हेरेर भिडियो थ्रु नै हामीले हजुरले यति साथ दिइदिनु भयो र हाम्रो धर्म भन्ने नि यही हो। अब ठुल्ठुलो मन्दिर गुम्बामा बत्ती बाल्नु साटो कसैले चाहिँ जो आवश्यक परेको चाहिँ मान्छेले सपोर्ट गर्न सकिने एकदम राम्रो। र अहिले हाम्रो टिम होप फर नेपाल फाउन्डेसनको टिमको साथीहरू त्यहाँ पुगिसक्नुभयो। त्यो चाहिँ उहाँ हजुरहरूलाई भिडियोमा देखाउँछु र हाम्रो दावाजी नवीन खड्काहरू अब सम्पूर्ण टिम त्यहाँ पुगेको छ। त्यसले गर्दाखेरि उहाँको रेस्टुरेन्ट उद्घाटन गर्दैछ। हाम्रो शेर्पा बुद्धिस्ट कल्चर अनुसार चाहिँ अहिले हाम्रो यो लामा पढाएर त्यहाँ चाहिँ एउटा प्रोग्राम गर्दैछ। हाम्रो त्यहाँ म रेस्टुरेन्टको म देखाउनु गइरहेको छु। पासाङको रेस्टुरेन्ट हेर्नुहोस्, हाम्रै देशमा काम गरौँ भनेर साथीहरूले गरिरहेको छ। दावाजी नमस्कार।
हजुर नमस्कार सर।
ल त्यहाँ पुगिसक्नु भएको छ। हाम्रो यो पनि सफलतै भन्नु पऱ्यो। यो देश विदेशमा सारा संसारबाट हाम्रो नेपाली दाजुभाइले चाहिँ साथ दिनुभएको छ।
हजुर सर।
यो पहिला हाम्रो खुट्टा भाँचेको आङपासाङ यो थियो। यो आङपासाङले एकछिन अब यो उहाँलाई देखाउन, यो पहिला चाहिँ को यो भाइ यो थियो।
यहाँ भाइहरू
पहिला हाम्रो मलेसियाको भाइ यो थियो, यो भाइ थियो।
म दिउँ भाइलाई।
हुन्छ एकछिन है। यो भाइ मलेसियामा यस्तो खुट्टा काटेको भाइ थियो, यो भाइको खुट्टा यहाँबाट काटेको थियो, यो भाइको यस्तो भएको थियो। अहिले सम्पूर्ण विदेशमा हुने दाजुभाइ दिदीबहिनीले साथ दिएर उहाँको खुट्टा पनि अब क्यानाडामा हुने निमा दिदीले उहाँको खुट्टाको लागि चाहिँ यो इन्डियामा चाहिँ काम गरेर उहाँको लागि खुट्टा जोड्नुको लागि हेरिरहनु भएको छ। अनि उहाँको चाहिँ खुट्टा त्यस्तो, अनि अहिले यस्तो भएको छ। अनि उहाँको रेस्टुरेन्ट चाहिँ हामीले यो यसरी भाइको खुट्टा यसरी काटेको थियो।
एक चम्चा बेसार लगाइदिउँ न।
त्यसले गर्दाखेरि उहाँ भाइलाई चाहिँ अब त्यो भाइले चाहिँ एक दिन हाम्रो पासाङ भाइले चाहिँ नेपालमा रेस्टुरेन्ट खोल्यो।
बेसार नहाल्नु।
त्यसले गर्दाखेरि सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूको साथले गर्दाखेरि उहाँको चाहिँ अब यस्तो भएको छ। यो पासाङ भाइ चाहिँ मलेसियामा चाहिँ यति उहाँ मलेसिया बस्ने साथीभाइको साथ पाएको थिएन, उहाँ मरिसक्थ्यो, उहाँको खुट्टा चाहिँ इन्फेक्सन कुहिसक्थ्यो। त्यसले गर्दाखेरि उहाँसँग कुरा गर्छ। पासाङ भाइ,
हजुर।
ल मैले यहाँ तिम्रो लाइभ भिडियो गरेको छ, तिम्रो रेस्टुरेन्टको चाहिँ अब त्यहाँ जे होस् लामाहरू त्यहाँ पूजा हुँदैछ।
अहिले भर्खर भइरहेछ।
ल अलिकति यो अहिले हाम्रो भिडियो सबै पछि आउँदैछ, बाँकी त पछि आउँदैछ। ल सम्पूर्ण यो जति संसारमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के के भन्नुहुन्छ तपाईँले? अब त भिडियो त पछि बाँकी आउनु, भिडियो आउनु बाँकी छ। अहिले चाहिँ तिम्रो आज उद्घाटन भएको कारणले यो लाइभ भिडियो अलिकति गरेको यहाँनिर
हजुर।
कुरा गर्नु न, मैले यहाँ लाइभ गरिरहेको छु यहाँनिर।
ए नमस्ते सम्पूर्णलाई, म पासाङ शेर्पा। जति पनि मलाई सहयोग गर्नुहुने देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म नमस्ते भन्न चाहन्छु। हजुर, आज तपाईँहरूको र साथ र मायाले गर्दाखेरि एकदमै खुसी पनि छु र उपचार पनि सफल भइसकेछ। र त्यसै त्यही उपचारबाट उठेको पैसाले चाहिँ मैले के गर्छु भनेर रेस्टुरेन्ट खोलेर चाहिँ अहिले आज उद्घाटन पनि भइरहेछ।
त्यो एकछिन तिम्रो उता फोन डिस्टर्ब, उता फोन नउठाउँदा एकछिन कुरा क्लियरली यो हाम्रो जति देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीले तपाईँलाई साथ दिइरहन्थ्यो, त्यसको लागि अलिक कुरा नारायण थानमा कुन ठाउँमा छ अलिकति यो पब्लिकहरूले तपाईँले के के एप्रिसिएट भनौँ न, thank यूहरू जस्तो अलिकति के के भन्नुहोस् त भाइ।
हजुर, यो रेस्टुरेन्ट चाहिँ यता नारायण थान नजिक चप्पाली गुम्ती भन्ने ठाउँमा खोलेको छ मैले। अब रेस्टुरेन्टको नाम चाहिँ पिके गार्डन रेस्टुरेन्ट भन्ने छ।
पिके गार्डन रेस्टुरेन्ट होइन?
हजुर, पिके गार्डन रेस्टुरेन्ट।
अनि भन्नुहोस् सम्पूर्णले अब यहाँ साथ दिनुभएको छ। तपाईँले अब के भन्नु, तपाईँ एउटा गरिबको छोरा भएर विदेशमा पैसा कमाउनु गएको छ, तपाईँको लापरवाहीको डक्टरको लापरवाही तपाईँको खुट्टा काट्यो, खुट्टा काटेर नेपाल पुऱ्याउनु भयो होइन। अनि त्यो केही कुराहरू चाहिँ अब अलिकति अलिक चलाक हुनु न, बोल्ने तरिकाहरू ठ्याक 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 को को देश विदेशमा सपोर्ट गरेको मान्छेहरूलाई चाहिँ एप्रिसिएटहरू दियो। अब तपाईँ के भन्नुपर्छ यो सबै लाइभ भिडियो हेरिरहनु हुनलाई कतिजना मान्छेले तपाईँ सपोर्ट गर्न केही कुराहरू भन्नुहोस् त भाइ।
अझै अब पैसा धेरै कमाउँछु भनेर विदेश गयो, विदेश गएर पनि अब यस्तो अपाङ्ग भएर आउनु पऱ्यो र पनि अब तपाईँहरू धेरैले सहयोग गरेर अब सबैको सहयोग नाम त भन्नाले नसक्ला, धेरैजना मान्छेहरू हुनुहुन्छ है। त्यही भएर म अब सबैले एकमुष्टमा भन्छु, अब तपाईँहरूले सहयोग गरेर आज अब खुट्टा काटेर नेपाल आएर पनि अब खुट्टा सफल भइसक्यो र निको पनि भइसक्यो। र जति पनि मलाई सहयोग गर्नुहुन्छ, गरिरहनुभएका देश विदेशमा बसिरहनु हुने सम्पूर्ण चाहिँ अब हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अब हाम्रो उप्पो नेपाल र हाम्रो गामे टिमले पनि सम्पूर्णले चाहिँ अब धन्यवाद भन्न चाहन्छु। र मलेसियामा रहनुहुने शेर्पा किदु अनि यो नेपाल आदिवासी जनजाति महासङ्घका टिमहरूले पनि सम्पूर्णलाई अब हृदयदेखि नै अब धन्यवाद भन्न चाहन्छु। यहाँहरूले पनि अब यहाँहरूले नि अब दुःख गरेर अब दिन रात नभनिकन मेरो लागि खटेर अब दुःख गरेर मलाई नेपाल उद्धार पनि गर्नुभएको छ उहाँहरूले। र यसबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आउने दिनहरूमा तिमी राम्रो गर्नु है। अब त्यहाँ रेस्टुरेन्टमा अब तपाईँको राम्रो होस् भन्न चाहन्छु र हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरूले नेपालमा यसो केही गर्यो भने धेरै काम गर्न सकिन्छ। अब तपाईँ एउटा गरिबको छोरा विदेशमा पैसा कमाउनु गयो, खुट्टा काटेर आयो, तपाईँलाई केही पनि थिएन। तर अब सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले साथ दिनुभएको छ। न्युयोर्कदेखि लिएर बनाउन यो युकेदेखि लिएर हङकङदेखि लिएर इजरायलबाट Malaysia, Dubai, Qatar, Saudi, Korea, Japan संसारबाट चाहिँ क्यानाडादेखि लिएर धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट पनि एकदम thank you भन्छु। यो हाम्रो लाइभ भिडियो हेरेर धेरैजनाले उहाँलाई सपोर्ट गरिदिनु भयो र उहाँले दिएको पैसा थ्रुबाट आज यहाँ यो भाइको रेस्टुरेन्ट खोल्न चाहिँ सफल भयो। अनि त्यो बाहिरको रेस्टुरेन्ट चाहिँ एकछिन अब रेस्टुरेन्ट बाहिरको रेस्टुरेन्ट एकछिन हेराउँदा भाइ त्यो दाजुले दिनुहोस् त।
केही बुझेन हजुर।
त्यो रेस्टुरेन्टको दावाजीले एकछिन दिनुहोस् त, दावाजीले त्यहाँ दावाजीले एकछिन दिनुहोस् त। त्यो निमा कहाँ छ निमा?
यहाँ हाम्रो दिपकजी पनि आइसक्नु भएको छ।
ए दिपकजी, दिपकजी दिएमेनको दिपकजी हुनुहुन्छ दावाजी। त्यो हजुर,
दिपकजी नै हुनुहुन्छ यहाँ, उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ।
ए हजुर, त्यो बाहिरको चाहिँ अलिकति हेरौँ न नवीनजी, बाहिरको अलिकति हेरौँ न, बाहिरपट्टिको त्यो रेस्टुरेन्ट कसरी रहेछ बाहिरतिर यसो बाहिर देखाउनुहोस् न हजुर। बाहिरको त्यो डकहरू सबै यसो देखाइदिनुहोस् हजुरले डकहरू।
हुन्छ, म अगाडिदेखि नै देखाउँछु।
किन यो चाहिँ अब यो चाहिँ किनभने हाम्रो सम्पूर्ण हाम्रो विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले चाहिँ यो खुट्टा काटेको आङपासाङ लागि पैसा दिनु।
यो ठ्याक्कै घर चाहिँ यो हो सर, देख्नुभयो?
हजुर हजुर हजुर, घर, हजुर हजुर सर।
अनि ठ्याक्कै यतापट्टि छ। अनि
यो उहाँको चाहिँ त्यो रेस्टुरेन्ट चाहिँ हेरौँ न दाजुजी, रेस्टुरेन्ट चाहिँ रेस्टुरेन्ट नाम चाहिँ PK garden restaurant, PK garden restaurant भनेछ।
रेस्टुरेन्टको नाम यो छ।
हजुर, चपली नारायणथान। ल एकदम
नम्बर, फोन नम्बर यहाँ छ।
हजुर। ए होइन हजुर, thank you दाजुजी। हजुर, तपाईँ हाम्रो टिम त्यहाँ पुग्नुभयो अनि हुन्छ ल भित्र, अनि त्यही रेस्टुरेन्ट त्यो है।
हजुर हजुर,
हजुर ल, तपाईँहरू पनि भित्र बिहान मैले रस गराएँ, बिहान बिहान उठाएँ तपाईँलाई, अनि भित्रको यो रहेछ है।
होइन सर, केही छैन।
हजुर, ए भित्र,
अनि म एकछिन।
ए भित्र पछि हाम्रो दिपकजीले पनि दिनु एकछिन, दिपकजीले पनि एकछिन दिउ न यस्तो। दिपकजी कति
हजुर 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 हजुर।
ए भित्र मान्छे इन्टरभ्यू लिइरहेको रहेछ उद्घाटनको लागि है। अनि भित्र अरू त्यो निमा भने नवीनजीलाई एकछिन दिनुहोस् न, नवीनजीलाई।
यता नवीनजी हुनुहुन्छ सर, नवीनजी।
हेलो नवीनजी, नमस्कार।
सर नमस्ते है।
नमस्कार हजुर, नमस्कार। ल नमस्कार, हाम्रो टिम त्यहाँ पुग्नु भएछ ल।
सर नमस्ते।
अनि हजुर भन्नुहोस् न, के के हुँदैछ त्यहाँ अहिले?
यहाँ अघि भर्खरै मात्रै पूजा सुरु भयो होइन,
हजुर हजुर
अग्रज गुरुहरूबाट चाहिँ यसलाई उद्घाटन चाहिँ गरिसक्नु भएको छ। हामी थोरै अलिकति म आज स्वास्थ्य अवस्था मेरो अलिकति गाह्रो पनि भएको छ कि, अलिकति अस्वस्थ पनि छु डाइरियाको कारणले गर्दा होइन।
हजुर हजुर,
अनि त्यही बिचमा पनि यो एकदमै सराहनीय कार्य जो हाम्रो तपाईँ अध्यक्ष, हाम्रो फाउन्डेसनको अध्यक्षले यति ग्रेट काम गरिदिनु भयो र हामी पनि निरन्तर छौँ यही काममा। र आज यो उद्घाटन देख्न पाउँदा र उहाँ जो एउटा सुनौलो सपना बोकेर परिवारको जो मात्रै होइन, सुनौलो सपना बोकेर जानुभयो, अपाङ्ग जीवन भोगेर आउनुभयो। कतिपय लास हरेक दिन आइरहेछन्, उहाँ चाहिँ अपाङ्ग जीवन भोगेर आउनुभयो र त्यो जीवनलाई अहिले फेरि पुनर्स्थापना गराउनुमा तपाईँको अहम भूमिका र होपफर्डको टोटल हामी सबैको टिम, दिया मिडिया, दिपकजी सबैले यो एकदमै अतुलनीय योगदान गरेकोमा आज निकै उत्साहित छौँ सर, खुसी छौँ।
एकदम खुसी नवीनजी। तपाईँहरू जस्तो यङ युवाले हामी सबै मिलेर हाम्रो देशको लागि नै के गर्नुपर्छ र यो पनि एउटा ठुलो एउटा चाहिँ हाम्रो भनौँ न हाम्रो लागि चाहिँ राम्रो एउटा चाहिँ खुसीको कुरा हो। हाम्रो अब विदेशमा बस्छ र हाम्रो देशमै केही गरेर देशमै यसो काम गर्न सक्यो भने अब यो भाइले जस्तो अरूले यसरी सिकोस् भन्न चाहन्छ र तपाईँहरू त्यहाँ आइदिनु भयो। बिहान पनि मैले उठाएँ बिहान यति बिहानै। अनि अब त्यो अरूहरू कुरा त पछि भिडियोमा सबै सम्पूर्ण भिडियोमा आउँछ।
सर मैले पासाङजीको अहिलेको अर्को एउटा इन्टरभ्यूसँगै मैले एकचोटि देखाउँछु है, उहाँ अहिले उठिराख्नु भएको छ अपाङ्गमा। म उहाँतिर फ्रन्ट क्यामेरा गरिदिन्छु है, उहाँकै कुराकानी सुन्नु है, दिपकजीले सोधिराख्नु भएको छ, दिया मिडिया पनि दिनुभएको छ, म एकचोटि उतै फर्काएँ है sir.
हुन्छ हजुर सर, हुन्छ हजुर, Sure sure sir, please हुन्छ।
तपाईँ निकाल्न सक्नुहुन्छ।
हाम्रो दिए मिडिया पहिल्यैदेखि स्टार्टिङदेखि हामीले उहाँलाई लगेको थियौँ। राति एयरपोर्टमा रातको 12 बजी हामी गएर उता भक्तपुर हस्पिटलमा लगेको थिएँ दिपकजी र नेपालमा चाहिँ सम्पूर्ण हामीले त्यहाँ लाइभ भिडियोहरू गरेर सम्पूर्ण यो देश विदेशमा लाइभ भिडियो हेरेर पैसा दिनु सम्पूर्णलाई एकदम thank you so much. र हजुरले दिनुभएको पैसाले गर्दाखेरि हामीले यो रेस्टुरेन्ट खोल्नुपर्छ भनेर रेस्टुरेन्ट चाहिँ खोल्न लागेको थियौँ नेपालमा। त्यो भन्दै यो हाम्रो दिदीबहिनी जति विदेशमा हुने दाजुभाइ सम्पूर्ण एकदम लाग्नु एकदम सम्पूर्णलाई एकदम thank you so much भन्न चाहन्छु। र म उहाँलाई पनि छिटो अलिकति यो भिडियोको कुरा म लिन्छु। हाम्रो अहिले यो भाइ यस्तो छ। अनि खुट्टाको लागि चाहिँ हाम्रो क्यानाडाको निमा दिदीले चाहिँ र हाम्रो ज्ञानेन्द्र श्रेष्ठ सरले उहाँलाई खुट्टाको लागि चाहिँ हेरिरहनु भएको छ। इन्डियामा चाहिँ इमेल पठाइरहनु भएको छ उहाँहरूले यो बहिनी भाइको खुट्टाको लागि। अनि यो भाइ पहिला त कस्तो दुब्लो थियो, अहिले त मोटाएर धेरै जिउ पनि राम्रो भएको छ। पहिलाको फोटो चाहिँ यो थियो, हेर्नुहोस् है, यो भाइको फोटो पहिलाको यस्तो थियो। मलेसियामा लापरवाही खुट्टा यस्तो थियो यो भाइको खुट्टा पहिला यो चाहिँ थियो। मलेसियामा खुट्टा काटेर म हस्पिटलमा त्यत्तिकै बाहिर छोडेको थियो भाइलाई।
अनि स्पेसली हाम्रो मलेसियाबाट हाम्रो पिटी शेर्पा र मलेसिया सम्पूर्ण मलेसियाको टिमलाई।
आङ्गेम सर आउनु भएको छ यता पिक्चर आङ्गेम
हजुर भाइ नमस्कार।
यति बेला आङ्कामी दाई हामीसँग हुनुहुन्छ। दाई, तपाईँको खुसी अथवा तपाईँ आजको यो दिनमा एउटा सफल भएको, आफै सफल भएको अनुभूति गरिरहनु भएको छ पक्कै पनि, तपाईँ के भन्न चाहनुहुन्छ आजको यो दिनमा?
अनि यसमा चाहिँ दिपकजी स्पेसली तपाईँलाई पनि एकदम धेरै thank you. रातको 12-1 बजीसम्म हामी गएर भक्तपुरमा क्यान्सर हस्पिटलमा गयो, त्यहाँ नर्ससँग नर्सले लिन नमानेर झगडा पनि पऱ्यो, त्यहाँ धेरै डिसेसहरू पनि पऱ्यो। तपाईँको कारणले गर्दाखेरि धेरै विदेशमा चाहिँ अब पैसा चाहिँ हामीले चाहिँ अब उठाउन सफल भयो। यो भाइलाई रेस्टुरेन्ट खोल्नुपर्छ भनेर हामीले आइडिया दियौँ, त्यहाँ रेस्टुरेन्ट पनि किन्यो। त्यसले गर्दाखेरि दिपकजीको पनि एकदम धेरै ठुलो हात छ। तपाईँलाई एकदम thank you so much भन्न चाहन्छु दिपकजी। तपाईँबाट पनि रात दिन नभनिकन हामीले जहाँ जहाँ बोलायो तपाईँ आउनुभएको छ। तपाईँको पनि लाइफमा धेरै कुरा सफल होस् भन्न चाहन्छु र हाम्रो देशको युवाहरूले चाहिँ यही देशमा हाम्रो देशमा केही गर्नुपर्छ भन्ने मेरो चाहिँ अब यस्तो चाहिँ भाइले त्यो पसङ भाइले पनि मैले भनेको कुरा एकदम सुनिरहेको थिएँ कि, किनभने भाइ तिमी यसो रेस्टुरेन्ट खोल्नुपर्छ, फ्युचरमा केही गर्नुपर्छ कि पर कि रेस्टुरेन्ट खोल्नुपर्छ भन्दाखेरि चाहिँ भाइले त्यो सुनेर उहाँको टिमको हाम्रो निमा त्यो साङ्गे भाइहरू सबैले यो कुरा सुनेर यो गर्नुभएकोमा एकदमै खुसी छ। हजुर तपाईँ हामी सम्पूर्ण मिलेर नै यस्तै गर्नुपर्छ भन्ने मेरो भनाइ चाहिँ त्यो हो दिपकजी।
हजुर, अलिकति लाइभमा प्रब्लम भयो जस्तो छ, के भयो?
मैले त सुनिरहेको छु हजुर।
यता चाहिँ लाइभ भइरहेको छ।
हजुर, र हामी विशेष गरेर दाइ यहाँले गर्नुभएको जुन योगदान छ, वर्ल्ड फर नेपालले गरेको योगदानको कारणले गर्दाखेरि एउटा विदेशमा रहेको व्यक्ति विदेशमा जुन अवस्थामा हुनुहुन्थ्यो, जुन घाइते अवस्थामा हुनुहुन्थ्यो, त्यो अवस्थाबाट आज जुन उहाँले सारा नेपालीहरूको उदाहरणीय व्यक्ति बन्न सफल हुनुभएको छ। आङ पासाङबाट अब धेरै नेपाली युवाहरूले एउटा उदाहरणको रूपमा आङ पासाङलाई नमुनाको रूपमा लिएर भोलिका दिनमा अघि बढ्नेछन्। धेरै युवाहरूले आफ्नै देशमा सम्भावना खोज्नेछन् भन्ने कुरामा पनि हामी विश्वस्त छौँ दाइ। र विशेष विशेष दाइलाई
एकदम मेरो हजुर दिपकजी, त्यही त तपाईँहरू जस्तो राम्रो मिडिया, तपाईँहरू जस्तो मिडिया दुःख सुख गरेर बाहिर पब्लिकली बाहिर यसो मेसेजहरू दिनुहुन्छ होइन, तपाईँ पनि धेरै सफल होस् भन्न चाहन्छु। र हाम्रो देशको ठुल्ठुलो मिडियाहरूले पनि यसरी नै अब सानोतिनो कुराहरूलाई चाहिँ समेटेर बरु पब्लिकली चाहिँ देखाएर यसरी चाहिँ देशको लागि केही गरौँ भने चाहिँ साथ दियो भने धेरै माथि हुन्थ्यो। अनि तपाईँको पनि एकदम ठुलो हात छ दिपकजी, यसमा तपाईँलाई एकदम thank you so much भन्न चाहन्छु। अनि हाम्रो त्यो उहाँको अर्को टिमहरू पनि एकछिन बोलाउन छ, साङ्गे भाइहरू उनीहरू पनि एकछिन बोलाउनु, उहाँ साथ दिनेहरू एकछिन बोलाउन दिपकजी।
हस् हस्।
Thank you Dipakji.
र यति बेला म सँगै जीलाई बोलाउन चाहन्छु।
साङ्गे भाइ, साङ्गे भाइ, भाइ यता, भाइ यता, साङ्गे भाइ,
आजको यो दिनमा कुरा गर्नुहुन्छ। अब तपाईँ
साङ्गे भाइ, साङ्गे भाइ तपाईँ पनि, साङ्गे भाइ सुन्नुभयो? तपाईँले पनि एकदम thank you, तपाईँले धेरै दुःख गर्नुभयो यता त तपाईँले धेरै साथ दिनुभयो, तपाईँ भयो निमा भयो, तपाईँको टिमको साथी सम्पूर्णले चाहिँ एकदम त्यहाँ अब हामीले भनेको कुराहरू सबै सुनेर दा यो रेस्टुरेन्ट खोलेर यहाँ यति राम्रो गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँ के भनिदिनुहुन्छ यो कुरामा? तपाईँले पनि धेरै दुःख गर्नुभएको छ, के यो कुराहरू अलिक सेयर गर्नु, के के भन्नुहुन्छ यो विदेशमा साथ दिन दाजुभाइ दिदीभाइ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, अब विशेष गरी त मलाई धन्यवाद भन्दा पनि हजुर विशेष गरी चाहिँ तपाईँले चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि अब सुरुदेखि चाहिँ अहिले लास्टसम्ममा चाहिँ तपाईँहरूको सहयोग र अब सल्लाह बिना चाहिँ हामी चाहिँ केही गर्न सकेको थिएन। त्यसको लागि चाहिँ हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जति सहयोग गर्नुभएको छ सहयोगी मित्रहरूलाई चाहिँ हामी धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मलेसियामा हुनेदेखि नै अब शेर्पा गिल्ड मलेसियादेखि लिएर अब जनजाति महासङ्घ मलेसिया र मेन तपाईँको सहयोग नपाएको भए हामीले खासै अब यो आङ पासाङ भाइलाई चाहिँ नेपालसम्म ल्याउनलाई चाहिँ हामी सकिँदैन थियो होला। विशेष गरी वर्ल्ड फर नेपाल र तपाईँको संयोजनमा अब यो ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी अब सहयोगी मित्रहरूलाई चाहिँ हामी धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु।
त्यही त अब साङ्गे भाइ तपाईँ पनि धेरै रात दिन खट्नुभयो, कामै छोडेर खट्नुभयो, हस्पिटलमा दिनदिनै तपाईँ हस्पिटलमा बस्नुभयो है, अनि हस्पिटलमा दिनदिनै बसेर तपाईँले एकदमै दुःख गर्नुभयो, तपाईँले पनि राम्रो होस् भन्न चाहन्छु। अब तपाईँ हामी जस्तो युवा मिलेर नै देश बनाउने हो भाइ, तपाईँहरू अब अलिकति अब त्यो रेस्टुरेन्ट खोलेको छ, तपाईँहरू सबैजना एकजुट मिलेर बरु आफ्नै तलब खाएर कामहरू गर्नुहोस्। त्यसले गर्दाखेरि म पनि मेरो हृदयदेखि तपाईँलाई एकदम thank you भन्छु। अनि हाम्रो निमा भाइले पनि एकछिन बोल्नु मिल्छ भाइ, अनि निमालाई पनि एकछिन दिनुहोस् न।
या हौस् हजुर, ल हजुर।
उहाँको टिमहरू चाहिँ उहाँलाई हस्पिटलमा साथ दिने टिमहरू हो बिचरा। अब हाम्रो यहाँ चाहिँ नवीनजी, कलाकार नवीनजी।
अघि हाम्रो पूर्व कुरा गर्ने रहेछ।
हजुर नवीनजी।
गुरुहरू पनि हुनुहुन्छ यता।
ए गुरुहरूले बिचरा, गुरुहरूले त उति राम्रो बोल्न आउँदैन, त्यो पूजा गर्ने तर धेरै बोल्न त राम्रो आउँदैन बिचरा।
ए
अनि गुरुले एकछिन बोलाउन हजुर गुरुहरूसँग नि।
सर, अब अब यो आङ पासाङको अलिकति थप हिम्मतले अरू नेपालीहरूमा पनि थप उत्साहित गराउने नै छ यसले, होइन? अनि हामी तपाईँको निमा होइन त, यहाँ दाई गर्नुहुन्छ।
निमा हजुर। ओ निमाजी टसिदिले
हजुर।
टसिदिले अन्धेरो न अन्धेरो। अनि ल तपाईँको सफल भयो त्यो रेस्टुरेन्ट, हामीले त्यहाँ रेस्टुरेन्ट खोल्ने सफल भयो, त्यसको लागि तपाईँले यो देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीले जति पैसा दिनुभएको छ आङपासँग लागि साथ दिनुभएको छ, तपाईँ के भन्नुहुन्छ? अलिक केही कुरा सेयर गर्नुहोस् न। तपाईँ त्यहाँको कुक होइन?
हजुर, कुकमा अहिले उहाँले पहिला प्राथमिक चाहिँ हाम्रो के भन्नुभयो,
हजुर ल अलिकति
वर्ल्ड फर नेपाल
वर्ल्ड फर नेपाल संस्थाको हाम्रो आङकामे शेर्पाजीलाई सबभन्दा पहिला प्राथमिकता र अनि हाम्रो पिटी शेर्पाजी, हाम्रो जनजाति महासङ्घको पिटी शेर्पाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस पछाडिको हाम्रो दिपक चामलिङ राई, हाम्रो उहाँले धेरै हाम्रो मिडियाहरू बनाउनु सहयोग गर्नुभएको छ डिया मिडिया उहाँलाई।
डिए मिडिया।
अनि उहाँहरूको मार्फतबाट नै सबै सहयोगहरू मिलेर अहिलेसम्म यो अहिले यो आङपासाङले यसरी रेस्टुरेन्ट खोल्नु सम्म पुग्नु भएको छ। अझै पनि उहाँलाई सहयोगको आवश्यकता छ। अहिले हामीले यो भर्खर मात्र सुरु गरेको हो। अनि सम्पूर्ण सहयोग दिने देश विदेश रहनु भएको दाजुभाइ दिदी बहिनी सबैजनालाई म सहयोग गरेकोमा एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एकदम राम्रो। तपाईँ त त्यहाँको कुक हुनुहुन्छ, यसो गरी चाहिँ एकदम तपाईँको आउने दिनमा धेरै राम्रो होस् भन्न चाहन्छु। र त्यहाँको एड्रेस पनि त्यो चपली हाइट नारायण थान जाने बाटोमा होइन यो चाहिँ?
हजुर हजुर, चप्पली हाइट होइन, यो चाहिँ चप्पली गुम्ती पर्दो रहेछ।
ए चपली गुम्दी, चपली गुम्दी, हजुर चपली गुम्दी नारायण थान हजुर।
हजुर, चप्पली गुम्ती। हजुर
अनि तपाईँको एकदम राम्रो होस् भन्न चाहन्छु। र तपाईँले पनि कुक, तपाईँ त्यसको कुक तपाईँ हुनुहुन्छ, हाम्रो सल्लाहमा मानेर तपाईँले यो रेस्टुरेन्ट खोल्न सफल भयो होइन। अब अझै यो रेस्टुरेन्टको अब पैसाहरू अलिक दिनु बाँकी छ।
हजुर
न्युयोर्कबाट शेर्पा कितुबाट आउँदैछ पैसा, मैले कुरा गरिसक्यो होइन, अलिक बाँकी पैसा त्यहाँबाट आउँदैछ। अनि पिटी शेर्पाले मैले मलेसियाबाट कुरा गर्छु, उहाँ पनि उहाँबाट पनि पठाउँदैछ पैसा, उहाँ आफै आउँदै हुनुहुन्छ।
हजुर।
अनि ल अनि अरू केही भन्नुपर्ने छ के अरे निमा भाइ?
मलाई अब अरू केही छैन, तपाईँले सबै साथी भएर यहाँ सबैजनाले साथी गरेर तपाईँले नै मेन कुरा चाहिँ अब तपाईँले नै गरिरहनु भएको छ पिटी शेर्पाजीलाई अनि हाम्रो रमा दिदीलाई। अब सबै म्यारेज चाहिँ तपाईँले नै गर्नुपर्ने भयो। म चाहिँ अब यो कुकको लाइनमा लागेपछि त्यति नभ्याउँदो रहेछ। फेरि उता मेरो आफ्नो घरको काम पनि गर्दाखेरि सबैलाई मैले चाहिँ अझै यहाँसम्म यहाँ रेस्टुरेन्टमा चाहिँ मैले अब खानामा चाहिँ मैले सहयोग दिने भएँ। अनि बाहिरको सहयोगहरू सबै तपाईँहरू भएपछि चाहिँ मलाई ढुक्क लाग्यो।
हजुर
हजुर, यति भन्दै म बिदा जान्छु।
ल एकदम थुचिसे, thank you so much. अनि एकछिन नवीनजीलाई दिनुहोस् न है त।
आज भित्र कुकमा पाहुनाहरूको गेस्टहरू आउनु भएको छ।
हजुर हुन्छ, हजुर म होस्।
ल ल टसिदिले हुन्छ। हजुर नवीनजी, अनि के अरे अब अरू त अरू केही भन्ने छ र त्यहाँतिर?
हुन्छ
अब अरू त केही पनि जे होस् हाम्रो एकदम अब हाम्रो दिदीबहिनीहरू अझै रात दिन 18, 19, 17 वर्षको केटीहरू इराकमा 1 लाखभन्दा बढी पुगिरहेछ। यस्तै हाम्रो देशमै केही दुःख सुख नेपालमै गरौँ, भोलि विदेशमा खुट्टा काटेर नहोस्, लास चाहिँ बक्सामा लास नेपालमा आउनु नपरोस् भनेर चाहिँ देशमा केही गर्नु सक्यो भने चाहिँ हामी सबै मिलेर यसरी नै देशको लागि केही गऱ्यो भने राम्रो हुन्थ्यो भन्ने मेरो आशा यो हो। अनि अरू को छ भन्दा पनि त्यहाँ अरू केही राख्दै हो के छ? त्यो गुरुहरू के रहेछ दाजुजी? गुरुहरू कहाँ रहेछ?
हजुर सर, गुरुहरू त भित्र हुन्छ।
गुरुहरू त्यो आङपासाङ कहाँ रहेछ? आङपासाङ एकछिन दाजुले दिनुहोस् न।
मैले दाउ सरलाई दिएँ सर, उहाँसँग कुरा गरेँ, मैले अर्को फोन आयो है।
हजुर हुन्छ हजुर दाजुजी
म बिदा भएँ है सर।
ल हुन्छ ल नवीनजी हुन्छ हुन्छ हुन्छ
एकदम यो उत्साहित समयमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अझै प्रेरणा हौसला सबै आङ पासाङबाट सबैले सिक्नुहुनेछ र यो उत्साह सबैमा थपिनेछ र नेपालमै गर्नुपर्छ र नेपालमै केही सम्भव छ भन्ने कुरा आङ पासाङबाट यो एक उदाहरणीय काम पनि हो र विदेशमा भन्दा आफ्नै देशमा केही गरौँ भनेर यो फाउन्डेसन तपाईँ हाम्रै उसमा छ। त्यस कारणले एकदम thank you sir. म अहिले बिदा भएँ, मलाई फोन गरिराख्नु भएको छ।
स्योर स्योर हुन्छ नवीनजी दाजुले दिनुहोस् एकछिन। दाजुजी हजुर दाजुजी त्यहाँबाट त्यो त्यहाँतिर पुग्नुभयो एकदम।
हजुर सर। हजुर
अब बिहानै तपाईँ बिहानै पुग्नुभयो, अब म चाहिँ बिहानदेखि बिचरा तपाईँले बिहानदेखि जगजगाएँ, उठाएँ, डिस्टर्ब गरेँ तपाईँलाई। अब रेस्टुरेन्ट चाहिँ यो पिके गार्डन चपली गुम्दी के अरे, चपली गुम्दी,
चपली घुम्ती पिके गार्डन रेस्टुरेन्ट।
ए चपली घुम्ती पिके गार्डन रेस्टुरेन्टमा चाहिँ हाम्रो मलेसियाबाट खुट्टा काटेर आएको आङपासाङको हो। एकदम खुसी लाग्यो। अनि अब भित्र यसो हेर्नु मिल्छ दाउजी, के के रहेछ भित्र, सामान के के राखेको छ दाउजी, यसो हेरौँ न हजुर अलिकति।
हुन्छ सर, ल हुन्छ सर, हुन्छ।
अनि विदेशमा हुने दाजुभाइ दिदीबहिनी यो आइदिनु होला, नेपाल पुग्नुभयो भने यो नारायणथान जाने बाटोमा चपली गुम्दी भनेर छ। भित्र अब इन्ट्री कति काम गर्छ थाहा छैन।
किचन,
नो एन्ट्री के हो यहाँनिर?
यो किचन है सर,
ए हजुर, किचनमा नो एन्ट्री इन किचन यहाँ रहेछ। हजुर हजुर, किचन यो भयो। अनि बेडहरू पनि रहेछ ल।
काउन्टर यो काउन्टर पासाङ भाइ यहाँ हुनुहुन्छ।
बिचरा हिजो बाटोमा हस्पिटलमा सुतिरहेको मान्छेले त्यहाँ काउन्टरमा झट्ट उठ्दा त कस्तो मजा देखिरहेको छ त्यहाँनिर।
हजुर
खाने पाहुनाहरू आउनु भएको छ कि छैन? अहिले पाहुनाहरू आउनु भएको छैन।
छैन, यहाँ हाम्रो लामा गुरु हुनुहुन्छ।
ए लामा गुरु त बिचरा कति बोल्न आउँछ, एकछिन बोलाउन, बोल्न आउँछ कि आउँदैन बिचरा, लामाहरू त उति बोल्न आउँदैन।
लामा गुरुहरू बोल्नु त के नाम वेद पढ्ने लामा गुरुहरू।
ए यसो एकछिन यसो हलो बोलिदिनु, एकछिन भनिदिनु होला, एकछिन हलो भनिदिनु दाउजी, बोल्न आउँछ कि आउँदैन बिचरा उहाँलाई।
हजुर के हाम्रो आङकामी शेर्पाजी छन्। हजुर यता लामा गुरु
हेलो टसिदिले लामा, ल टसिदिले
त्यसले भन्दा
लामा टसिदिले, आज त्यहाँ आङपासाङ उद्घाटन पाल्नुपर्छ तपाईँहरू ल, कस्तो भयो होला पूजा, राम्रो भयो होला?
एकदम राम्रो भयो हजुर। हामी अहिले चाहिँ राम्रो भएर चाहिँ एकदम भव्य रूपले साथीभाइहरू जम्मा हुँदैछ। अहिले राम्रो भयो।
खोइ दाउजी सेन्टरमा उहाँको लामो फोटो सेन्टरमा देखेँ दाउजी, सेन्टरमा देखेन उहाँहरूलाई, उहाँको फोटो सेन्टरमा देखेँ, उहाँ लामोहरू सेन्टरमा देखेन कि हजुर, सेन्टरमा देखेन, लामोहरू सेन्टरमा देखेन कि
हजुर हजुर ए पक्न है, यताबाट चाहिँ गर्छ है म।
हजुर। लामा ल टसिदिले
अहिले आएको
हजुर, ल लामा ल टसिदिले हेलो लामा।
राम्रो छ, हामीले एकदम राम्रो छ। यसो चाहिँ जे होस् तपाईँको अब गाउँमा चाहिँ विदेशबाट आइकन यतिखेर अब भएर पनि राम्रो उसले चाहिँ प्रगति गर्नेको सुविधा र राम्रो प्रगतिको अवस्थामा चाहिँ हामीले एकदम राम्रो भइरहेको छ। एकदम हामी एकदम चाहिँ मुरी मुरी धन्यवाद राख्दै चाहिँ हामीले
ए ल एकदम एकदम थुचिसे। अनि तपाईँहरू बिहानदेखि आएर पूजा गर्नुभयो, आङपासाङ रेस्टुरेन्ट राम्रो हो, पूजा गर्नुभयो, एकदम thank you थुचिसे तपाईँहरूलाई, तपाईँ दुवैजनालाई। अनि उहाँ त खाना ल टसिदिले ल मलाई ल ल दाजु बिचरा टसिदिले लामा टसिदिले। ए तपाईँहरू बिहानै पूजा गर्लाई बिहान आउनुभयो ल आङपासाङ रेस्टुरेन्ट उद्घाटनको लागि।
हजुर,
ए कस्तो भयो?
पूजा गरेको लामा र म, अनि आज पुरा राम्रो पूजा राम्रोसँग गरिरहेको।
ए ल एकदम थुचिसे तपाईँहरूलाई, एकदम thank you है। ल उसको राम्रो चलोस् भन्न चाहन्छु हामी सबैजना है।
हजुर।
ल thank you, ल थुचिसे, हस् हुन्छ थुचे।
यहाँ पूजा गरेको यहाँ छ है सर।
दाउजी ए त्यही त नि पूजा यस राम्रो होस् भन्न चाहन्छु। अब विदेशबाट चाहिँ एउटा खुट्टा भाँचेर आएको भाइ उसको त्यहाँ खोल्न सफल भयो। एनिवे दाउजी अरू तपाईँ मलाई केही भन्ने छ दाउजी अरू?
ल ल हुन्छ हुन्छ सर, हुन्छ।
ल हुन्छ नि, thank you so much दाउजी, म राखिदिन्छु है त्यसो भए।
ल सर, ल
हस् नमस्कार हजुर,
हस् सर, हस्, thank you.
हस्। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ अब किनभने यो देश विदेशबाट जति नेपालभन्दा बाहिर रहनुहुने, नेपालमा रहनुहुने सम्पूर्णलाई म एकदम मेरो हृदयदेखि thank you so much भन्न चाहन्छु। र यो भाइलाई चाहिँ सम्पूर्ण जति हजुरले सपोर्ट दिनुभएको छ र हामीले चाहिँ त्यो जुन 25 तारिकमा चाहिँ मैले यहाँ एकदम म बाहिर भएर जुन 25 तारिकमा चाहिँ हामीले यो के अरे एयरपोर्टबाट ल्याएर यो भाइको चाहिँ ब्याङ्क खातादेखि लिएर हामीले सबै यो काठमाडौँ भक्तपुर क्यान्सर हस्पिटलमा पुऱ्याएँ। सम्पूर्णले चाहिँ अब उहाँको भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण देशप्रेमी एकदम दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट एकदम thank you so much भन्न चाहन्छु। अब 2 लाख जति आउनु बाँकी छ अनि यो आङपासाङको रेस्टुरेन्टको पनि अलिकति बिल बाँकी छ, त्यसले गर्दाखेरि उहाँहरूले पनि छिटो ल्याइदिनुहुन्छ होला।
त्यो भन्दै सम्पूर्ण एकदम अब त्यो पासाङ भाइ त अब अलिकति बोल्न आउने, अलिक चलाक भएर विदेशमा यस्तो ठाउँमा खुट्टा पनि काटिने थियो त अब ऊ एकदम धेरै बोल्नु चाहिँ आउँदैन। उसले चाहिँ दाइ मैले बोल्न आउँदैन भन्ने कुरा गरिरहेको थिएँ। उहाँको तर्फबाट हुन त पासाङ भाइ मेरो केही पनि पर्ने होइन, जात यता दाजुभाइ केही पनि पर्ने पनि होइन। मैले एउटा मानवताको हिसाबले उहाँको खुट्टा काटेको टाइममा चाहिँ स्पेसली मलेसियामा हुने सम्पूर्ण मलेसियनको चाहिँ अब दाजुभाइ दिदीबहिनी शेर्पा कितुकदेखि लिएर जनजातिदेखि लिएर सम्पूर्ण नेपाली जातिहरूलाई म एकदम thank you so much भन्न चाहन्छु। मलेसियाबाट धेरै सहयोग पाएको छ, जो उहाँ वचनमा लडिरहेको टाइममा उहाँहरूले आएर खाना खुवाउनु भएको छ। त्यहाँ हस्पिटलबाट बाहिर निकालेर पठाएको टाइममा नेपाल सरकारले गर्नुहुने कारण उहाँहरूले गर्नुभएको छ। सम्पूर्णलाई एकदम thank you so much. र यो भाइको रेस्टुरेन्ट चाहिँ हामीले खोल्नु सफल भयो। अहिले यो नारायणथान जाने बाटो चपली गुम्दी भने उहाँको रेस्टुरेन्ट नाम पिके गार्डन रेस्टुरेन्ट भन्ने छ। सम्पूर्ण अब विदेशमा आउने नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ भने त्यहाँ जानुभएको हुन्छ। म नेपालमा त छैन, म विदेशमा छु। र तपाईँ हामी दाजुभाइ सम्पूर्ण पनि हाम्रो नेपालमा चाहिँ नेपालमै काम गरौँ। अब अहिले चाहिँ मसँग अब यहाँ हजारौँ नै हजारौँ दिदीबहिनीहरूको केसहरू एकदम प्रब्लम दाजुभाइ केसहरू छ। त्यसले गर्दाखेरि विदेशको ठाउँमा दिनदिनै लास नेपाल पुगिरहेछ। त्यस्तो कुरा चाहिँ नहोस् भन्दै हाम्रो नेपालमा जति यो आङपासाङले गरेको रेस्टुरेन्टको चाहिँ यति देखाउनु खोज्यो। त्यो भन्दै सम्पूर्णलाई एकदम thank you so much. कसैको नाम चाहिँ अब सम्पूर्ण नाम लिएर साध्य भएन। जति संसारमा हाम्रो नेपाली विदेशमा हुनुहुन्छ, नेपालदेखि विदेशमा उहाँलाई साथ दिनुहुन्छ सम्पूर्ण मेरो तर्फबाट एकदम thank you. र उहाँको भिडियो कम्प्लिट भिडियो चाहिँ अहिले अलिक पछि बाहिर निस्किन्छ, त्यो भएर अहिले चाहिँ मैले यो आज उद्घाटन भएर मैले त्यो हजुरलाई त्यो देखाएको हो। त्यो भन्दै फेरिलाई नमस्ते सम्पूर्णलाई, thank you so much.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।